साथीहरू नमस्ते। एउटा टर्कीमा उखान के छ भने कुनै जोकर दरबारमा पस्यो भने ऊ आफू राजा बन्दैन तर दरबारलाई सर्कस बनाउँछ भन्ने एउटा भनाइ छ। नेपालमा मेडिकल शिक्षाको बारेमा पनि योभन्दा अगाडि वर्षौँ दशकौँदेखि त्यही अवस्था चल्दै आएको, तर नयाँ सरकार आइसके पछाडि पनि त्यही रवैया दोहोरिन थालेको जस्तो देखिन्छ। सबभन्दा पहिला म तपाईँहरूलाई एउटा स्ट्याटस देखाउँछु। राजीव खत्री भनेको एकजना माननीय हुनुहुन्छ। उहाँले लेख्नुहुन्छ, एमबिबिएसको सिट बढाउन मिल्दैन भन्दै डाक्टर गोविन्द केसी सुदूरपश्चिम पुग्नु भएछ। डाक्टर साहब, तपाईँलाई बिरामीको चिन्ता भए उपचार गर्नुहोस्, देशको चिन्ता भए चुनाव लड्नुहोस्, सिट बढाउने घटाउने कुरा प्लिज अब नगर्नुहोस्। एकछिनलाई मान्यो, राजीव खत्रीजीले अनुरोध गर्नुभयो सिट बढाउने घटाउने काम तपाईँ नगर्नुहोस् भनेर डाक्टर केसीलाई भन्नुभयो। तर बढाउने घटाउने निर्णय जसले गरे उनीहरूको आफ्नो त्यो निर्णयको आधार चाहिँ के हो? यो वर्ष सरकारले बजेट आउँदैखेरि चाहिँ मेडिकल शिक्षामा सिटहरू बढाउने भन्ने कुरा लेखेको रहेछ पछिल्लो समय आएका समाचारहरू अनुसार। त्यसको आधार के हो? नयाँ सरकार यत्रो युवाहरूको हामी जे पनि काम एकदम निस्वार्थ भएर प्रमाण अनुसार गर्छौँ भनेर भन्छन्। मेरो एउटा चुनौती छ, यो देशमा आजको दिनमा कति चिकित्सकहरूको रोजगार छ भनेर प्रश्न सोध्यो भने नि यो देशमा कसैलाई थाहा छैन। त्यसको डाटा सङ्कलन गर्न लाग्ने एक हप्ताको काम समेत कसैले गरेको छैन। सबै अनुमानित आँकडा भेटिन्छ, सरकारी सेवामा यति डाक्टर छन् भन्ने भेटिन्छ, तर निजी देशभरिका निजी संस्थाहरूमा समग्रमा कुन तहका कति चिकित्सक छन्, कति चिकित्सक उत्पादन भइरहेका छन्, अनि त्यस पछाडि त्यो आवश्यकताको चाँजो पाँजो के हो, त्यो माग र आपूर्तिको अवस्था के हो, त्यो कसैलाई पनि थाहा छैन। यहाँ केही मान्छे, केही व्यापारिक घराना, केही मेडिकल कलेज, उनीहरूले चाहिँ आफ्नो जुन के अरे आर्थिक लाभको टार्गेट हो त्यो अनुसार चाहिँ देशलाई, देशको नीतिलाई चलाइरहेका छन्। यही अवस्था नहोस् भनेर त्यत्रो पुराना पार्टी जसले चाहिँ दशकौँसम्म त्यस्तो गरे तिनीहरूलाई फालेर आएको नयाँ सरकारले
यस्तो हचुवा कुरा गर्न सुहाउँछ। यदि विभिन्न किसिमका व्यापारिक घरानाहरूबाट चुनाव खर्च लिने, अरू खर्च लिने, पार्टी चलाउने, त्यस पछाडि उनीहरूको स्वार्थ अनुसार नै सरकारले निर्णय गर्दै जाने हो भने त यो देशमा ओली, देउवा, प्रचण्ड उनीहरूलाई फालेर फेरि अर्को नयाँ सरकार ल्याउन आवश्यकता के थियो?
मैले यो के आधारमा भन्दैछु भने योभन्दा अगाडि नेपालमा कति जनशक्ति छ, कति चाहिन्छ भनेर अध्ययन हुँदै नभएको होइन। यसको सबैभन्दा पहिला 2072 सालमा केदार भक्त माथेमा उच्चस्तरीय कार्यदलले आफ्नो प्रतिवेदनमा प्रष्टसँग एउटा टेबल राखेको छ। त्यो टेबल अनुसार सन् 2031 भनेको आजभन्दा अब 3-4 वर्ष पछाडि उतिखेरकै रफ्तारमा चिकित्सक उत्पादन हुने हो भने पनि 20,000 चिकित्सक चाहिँ के अरे मागभन्दा बढी आपूर्ति हुने भनेर त्यो उसले देखाएको थियो। त्यस पछाडि आजभन्दा कति 3-4 वर्ष अगाडि चिकित्सा शिक्षा आयोगले आफ्नो अर्को अध्ययन गरेको थियो, त्यसको पनि के अरे नतिजा त्यस्तै त्यस्तै थियो। र अहिले देशमा कस्तो अवस्था भइसकेको छ भने देशका दूरदराजमा चिकित्सकहरू नपुग्ने पनि थोरै ठाउँमा बाँकी छ। फेरि मान्छेले दूरदराजमा डाक्टरै छैनन् भनेर भन्छन् आज पनि। त्यो भनेको आजभन्दा 5 वर्ष, 7 वर्ष, 10-15 वर्ष पहिलाको कुरा मान्छेको मेमोरीमा छ अहिले है। दुर्गममा चिकित्सक मात्रै नभएर भन्दा पनि त्यहाँ चाहिँ सेटअप नभएर, सेवा, अरू सेवा सुविधा, भौतिक संरचना नभएका कारणले सेवा नपुगेको अहिले पनि चिकित्सक त्यहाँ टिक्ने अवस्था नभएर समस्या भएको हो। चिकित्सक पुग्दै नपुग्ने भन्ने अहिले तुलनात्मक रूपमा कम छ। तर अर्कोतिर सहरमा, सहरको वरिपरि एउटा एमबिबिएस अथवा बिडिएस गरेको कसैलाई जागिर लगाउनु पर्यो भने सिधा मन्त्रीको सोर्स लगाउनु पर्ने, त्यस पछाडि पनि नहुने भनेर त्यस्ता प्रसङ्गहरू प्रशस्तै छन्। र चिकित्सकको एकदमै ठुलो सङ्ख्या चाहिँ एकदम चरम निराशा भएर यहाँबाट काम नपाएर जस्तो देशमा मिल्छ त्यस्तै देशमा जानको लागि नेपाल छोड्ने अवस्था छ है। त्यसो हुँदा हाम्रो रासपाको माननीय ज्यूहरूलाई मेरो अनुरोध के भने देशमा जसले जायज प्रश्न उठाउँछ उसैलाई चुनाव लड्न आऊ भन्ने हुङ्कार चाहिँ कृपया नदिनुहोला। किनभने यो अब आउने चुनाव पछाडि कि तपाईँहरूको आफ्नै पनि हालत के हो के हो, पहिलो कुरा है। दोस्रो कुरा भनेको सिटकै कुरा गर्ने, ल सिट घटबडकै कुरा गर्ने भने डाक्टर गोविन्द केसी भनेको एउटा मेडिकल शिक्षाको लागि आफ्नो पुरा जिन्दगी लडेको मान्छेलाई बढी ज्ञान होला कि अहिले एउटा चुनाव जितेर गएको मान्छेलाई ज्ञान होला? के चुनाव जित्नु भनेको सबै कुरा थाहा हुनु हो? सबै कुरा थाहा हुन्छ चुनाव जितेर गए पछाडि? यो किसिमको अहङ्कार, आत्ममुग्धता यो पनि कृपया प्रदर्शन नगर्नुहोला। जोकर दरबारमा पुगेपछि सर्कस बनाउँछ भन्ने अर्को अझ ठुलो चाहिँ उदाहरण चाहिँ म यहाँ देखाउँछु। यहाँ एउटा समाचार मैले पढ्दैछु एउटा अनलाइनमा। डाक्टर केसी विरुद्ध सुदूरपश्चिममा विरोध चर्कियो, सङ्घर्ष समितिले दियो प्रति अनसनको चेतावनी। यसको पहिलो प्याराग्राफ सुन्नुहोस् है।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटामा यसै शैक्षिक सत्रदेखि एमबीबीएस अध्ययन सुरु गर्ने सरकारी तयारी प्रभावित हुने भन्दै सुदूरपश्चिमका विभिन्न सरोकारवालाले डाक्टर गोविन्द केसीको सत्याग्रहप्रति असन्तुष्टि जनाएका छन्। What the heck, के हो मेडिकल विश्वविद्यालय भनेको? ख्याल ख्याल हो। अहिलेसम्म जहाँ 50 बेडको अस्पताल सञ्चालन गरेको छैन, त्यसमा यही शैक्षिक सत्रबाट चाहिँ एमबीबीएस कसरी सुरु हुन्छ? के हो एमबीबीएस भनेको? एमबीबीएसको फुल फर्म थाहा छ कि छैन? यो समाचार लेख्ने, यस्तो निर्णय गर्ने, यस्तो अभियान चलाउनेहरूलाई यस्तै हुन्छ। निजी मेडिकल कलेजहरूले चाहिँ यो के अरे उ गरे, गुणस्तरमा सम्झौता गरे, त्यस पछाडि अस्पताल खोल्न पाउँदा नपाउँदै सिट ल्याएर के अरे डिग्री दिन थाले, त्यसले गर्दा धराशायी भयो भनेर चिकित्सा शिक्षा ऐनमा कम्तीमा 300 बेडको अस्पताल 3 वर्षसम्म सञ्चालन नगरेसम्म चाहिँ मेडिकल कलेजले सम्बन्धन पाउँदैन भन्ने प्रावधान चिकित्सा शिक्षा आयोगमा छ एउटा मेडिकल कलेजको लागि। हामीले यहाँ के परिकल्पना गरेका छौँ? मेडिकल विश्वविद्यालय, मेडिकल कलेजले गर्न नमिल्ने, विश्वविद्यालयले चाहिँ धमाधम डिग्री बाँडे मात्रै हुने हो, बेचे मात्रै हुने हो। यो कस्तो कस्तो कुरा हामीले गर्छौँ क्या है। त्यो अस्पताल त्यत्रो 500-600 बेडको अस्पताल सञ्चालनको लागि भौतिक संरचना भएको तयार भएको कोभिडभन्दा अगाडि हो, 2018-19मा हो। अब 10 वर्ष पुग्न लागिसक्यो, 2026को पनि बिचमा हामी पुगिसक्यौँ। अहिलेसम्म त्यो अस्पताल सञ्चालन गर्ने कसैलाई ध्यान छैन, अहिले पनि काम चलाउ चलेको छ भन्ने जस्तो मात्रै छ। त्यत्रो 5-7 अर्बको संरचना खेर जाँदाखेरि सुदूरपश्चिम त्यत्रो ठाउँका मान्छेहरूले उपचार पाएका छैनन्। तयारी चाहिँ के छ भन्दाखेरि अबको शैक्षिक सत्रबाट एमबिबिएसको कार्यक्रम चलाउने, दरबारलाई सर्कस बनाउने, योभन्दा ठुलो उदाहरण चाहिँ अर्को कुनै हुँदैन। खालि म अन्तिममा एउटा चाहिँ सकारात्मक कुरा भन्छु। योभन्दा अगाडि काङ्ग्रेस, एमाले, माओवादी उनीहरूको सरकारले चाहिँ गर्थ्यो, त्योभन्दा फरक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारले डाक्टर केसीको सत्याग्रह सुरु हुँदा बित्तिकै वार्ताको लागि पहल कदमी सुरु गरेको छ। के अरे शिक्षा मन्त्रालयले सचिव सहसचिव कसलाई चाहिँ उहाँ पठाएको भन्ने पनि मैले सुनेको थिएँ। त्यो चाहिँ एकदमै स्वागतयोग्य छ। डाक्टर केसीको अन्तिम सास आउला, ज्यान जान थाल्ला अनि गर्ला भनेर ओलीहरू जसरी बस्थे त्यसरी बसेन। तर चाहे ती राजीव खत्री हुन्, चाहे यो विश्वविद्यालयमा तुरुन्तै एमबिबिएस सुरु गरौँ भनेर लागेका मान्छेहरू हुन्, कृपया मेडिकल एजुकेसन जस्तो चिजको मजाक बनाउन छोडिदिनुहोस् है। अहिले तपाईँहरूको विभिन्न किसिमको स्वार्थको लागि, तपाईँहरूको जुङ्गाको लडाइँको लागि, तपाईँहरूको अहङ्कारको लागि सुरु होला रे ल, यही अब आउने शैक्षिक सत्रमा एमबिबिएस सुरु होला। तर विद्यार्थीले पढ्छन् के, सिक्छन् के? त्यो अस्पताल, त्यो संस्था बनाउनु पर्दैन। बिरामी आउने, उपचार हुने, के अरे विशेषज्ञहरू जम्मा हुने, त्यो सबै काम पहिला हुनुपर्छ कि पर्दैन? अनि ऐनमा एक थरी लेख्ने, मेडिकल कलेजको लागि चाहिँ बरु ठुलो क्राइटेरिया राख्ने, विश्वविद्यालय चाहिँ आउँदा बित्तिकै त्यसले एमबिबिएसको भर्ना लिने, अनि मजाक हो एमबिबिएसको भर्ना भनेको।